जसरी बाहिर आयो, उहाँलाई चाहिँ पार्टीले अहिले अनुसन्धान गर्दैछ भनेर आइरहेको छ।
Right to recall.
के हो खासमा के हुँदैछ पार्टीभित्र?
यहाँलाई कति हतार छ है नेगेटिभिटी न्युजलाई चाहिँ एकदमै बढावा दिनको लागि।
होइन, त्यो बाहिर आइरहेको छ नि त यो
सुन्नुहोस् न,
खासमा पार्टीले के
यसको विषयमा।
बोल्दैछु त।
गर्दैछ?
यहाँले प्रश्न राखिसकेपछि म जवाफ दिँदैछु। माननीय कृष्ण कुमारज्यूको विषयमा जसरी सदनमा कुरा उठेको छ त्यो कति यथार्थ हो, कति वास्तविकता हो भन्ने कुरामा पार्टीको तर्फबाट त्यसको अनुसन्धान भइरहेको छ र चाँडै नै विषयमा स्पष्ट जानकारी स्वयं माननीयज्यूले नै सदन मार्फत दिनुहुनेछ।
दीपक कुमार शाह र सुदन गुरुङमाथि जे राइट टु रिकल प्रयोग भयो उहाँमाथि पनि त्यही हुन्छ।
सञ्चारकर्मी साथीहरू बेसी जवाबदेही हुनुपर्छ। कृष्ण मानेज्यू चाहिँ जननिर्वाचित सांसद हुनुहुन्छ। दुईजना मन्त्रीज्यूहरूलाई चाहिँ मन्त्रीको जिम्मेवारीबाट राइट टु रिकल गरेको हो भन्ने कुरा यहाँले भुल्नु हुँदैन। त्यसकारण सबै क्षेत्रमा एउटै कुरा लाग्छ भने सञ्चारकर्मी मित्रलाई म फेरि पनि अनुरोध गर्दैछु, तपाईँले के बुझ्नुपर्छ भने नेपालको कानुन, संविधान यी सबै बुझ्नुपर्छ।
होइन, तर उहाँ राजसभाकै भित्र सांसद हुनुहुन्छ र यस्ता चिजहरू आइरहेछन्।
तर अपराध कसैले गरेको छ भने, अन्याय कसैले गरेको छ भने कानुनी कठघरामा सबै उभिनुपर्छ।
माननीय कृष्ण कुमार कार्कीलाई सार्वजनिक रूपमा अभिव्यक्ति नदिन भन्नुभएको हो तपाईँ?
राष्ट्रिय स्वतन्त्र पार्टीका नेता भएकै कारण कसैले पनि उन्मुक्ति पाउँदैन र कसले सार्वजनिक अभिव्यक्ति दिने कि नदिने भन्ने कुरा मैले भन्नुभन्दा पनि तपाईँहरूले नै सार्वजनिक गरिराख्नु भएको छ उहाँका अभिव्यक्तिहरू।
पार्टीभित्र छलफल भइरहेछ कि नै उहाँको विषयमा चाहिँ?
मैले अघि नै यहाँलाई जानकारी गराइसकेँ, यथार्थ विवरण जानकारी उहाँको सम्बन्धमा संवाद भइरहेको छ र यथार्थ रूपमा जे जानकारी उहाँले दिनुपर्ने हो सम्मानित सदनबाटै उहाँले दिँदै हुनुहुन्छ।
त्यो भिडियो सामग्रीले कसरी हेर्नु भएको छ?
त्यसकारण मैले अन्यथा भन्नै परेन। फेरि पनि मैले दोहोऱ्याएँ, राष्ट्रिय स्वतन्त्र पार्टीको नेता सांसद भएकै कारण कसैले कसैमाथि अन्याय गरेको रहेछ भने उन्मुक्ति पाइँदैन। धन्यवाद।
अनि कोसी भन्नु आज कोसी।